1 2 3 4 5। ल यसलाई कमेन्ट गर्नुहोस् तपाईँहरूले। तपाईँहरूलाई स्टेप स्टेपमा लैजान्छु। तपाईँहरूले यो भिडियो हेरिसकेपछि अन्तिममा प्रतिक्रिया दिनुपर्ने हुन्छ। सम्पूर्ण साथीहरूले तपाईँलाई कहाँनिर कस्तो लाग्यो, कस्तो कहाँ कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्नुहोस् है। म त्यसको फेरि पुनः एकपटक दोहोऱ्याएर भनिदिन्छु। ल यसमा हेरौँ, 1 2 3 1 2 3 4 5 6 है। यो 6 इन्टु 3 को मेट्रिक्स है। यो भनेको 1 2 3 4 5 1 2 3 4 है। मैले यसमा 4 इन्टु 5 लेखिदिएँ। यो स्क्वायर काउन्टमा 4 इन्टु 5 5 इन्टु 4 लेख्दा केही पनि फरक पर्दैन, यसमा रिजल्ट एउटै आउँछ है। अब यदि स्क्वायर काउन्टमा रो र कोलम इक्वल छैन भने है, रो र कोलम इक्वल छैन भने यो र यो मल्टिप्लाई गर्नुहोस्, यो र यो मल्टिप्लाई गर्नुहोस्, यो र यो मल्टिप्लाई गर्नुहोस्, यो र यो मल्टिप्लाई गर्नुहोस् है। ल यो भनेको 4 इन्टु 5 है अथवा 5 इन्टु 4। यसको यो 4 इन्टु 5 लेखेर रिजल्ट निकाल्दा पनि एउटै आउँछ है। 4 इन्टु 4 मल्टिप्लाई गरेर निकाल्दा पनि रिजल्ट एउटै आउँछ। 4 पञ्चे कति भइदियो 20, 3 इन्टु 4 3 चौको 1 घटाउँदै जाने, 3 चौको 12, फेरि 1 घटे कति 2, 2 इन्टु 3 2 त्यहाँ 6, अब 1 इन्टु कति भइदियो 2। जबसम्म रो र कोलमको 1 आउँदैन तबसम्म हामीले मल्टिप्लाई गर्दै जाने भनेपछि 12 6 18 2 20, 20 20 कति भइदियो 40। हाम्रो एन्सर कति आइदियो 40। यो 5 नम्बरको क्वेसन्समा केही कन्फ्युजन छ है? हेर्नुहोस् है, गर्ने यसरी हो। एकजना साथीले त अर्कै कमेन्ट गर्नुभएको छ, हेर्नुहोस् है, 4 इन्टु 5 4 पञ्चे 20, 3 चौको कति भइदियो 12, 2 त्यहाँ कति भइदियो 6, 1 इन्टु 2 2 भइदियो। यो सबैलाई जोड्दा कति भइदियो भन्दाखेरि 40 भइदियो। अब यसमा हेरौँ, 6 इन्टु 3 6 त्यहाँ 18, 5 इन्टु 2 5 दुना कति भइदियो 10, 4 इन्टु 1 कति भइदियो 4, 18 10 28, 2 30 2 कति भइदियो 32। एन्सर कति आइदियो 32। ल यो दुईवटा क्वेसन्स तपाईँले बुझेको हो कि होइन प्लिज एकचोटि कमेन्ट गर्नुहोस् त है। यो र यो मल्टिप्लाई गरियो, यो र यो मल्टिप्लाई गरियो, यो र यो मल्टिप्लाई गरियो, सक्यो, डन। ल यसमा है, यसमा एउटा कुरा क्लियर हुनुहोस् तपाईँहरू। यदि स्क्वायर काउन्टमा है, यदि स्क्वायर काउन्टमा रो र कोलम इक्वल छैन भने, लहर र पङ्क्तिहरू बराबर छैन भने हामीले यो रुल्स अपनाउँछौँ। जस्तो कि यो 4 इन्टु 5 को मेट्रिक्स भयो, डिक्रिजिङ मोडालिटीमा आउने, रो र कोलम मध्ये एउटाको जबसम्म एक आउँदैन तबसम्म मल्टिप्लाई गर्दै जाने र सबैलाई जोड्दा फेरि त्यो चित्रमा भएको स्क्वायरको सङ्ख्या बन्न जान्छ। यहीँबाट तपाईँ क्लियर हुनुपर्छ। मलाई जहाँसम्म लागेको छ तपाईँहरू अलिकति नयाँ हुनुहुन्छ भनेर मैले दुई दुईवटा क्वेसन्स गराएको छु है। जस्तो कि एउटा मोडलको दुईटा क्वेसन्स गराएको छु, तपाईँ नयाँ हुनुहुन्छ भनेर है। यदि पुरानो एकचोटि पढेको हो भने उहाँहरूलाई एउटै टेक्निक भन्दाखेरि पनि पुग्छ, तपाईँलाई त्यो पछि त्यस्तै आउँछ, त्यो दिन पनि आउँछ तपाईँको। 6 इन्टु 3 6 त्यहाँ कति भइदियो 18, 5 इन्टु 3 5 दुना कति भइदियो 10, 4 एकाङ्क कति भइदियो 4, 18 प्लस 10 प्लस 4 जोड्दाखेरि कति भइदियो भन्दाखेरि 32 भइदियो। एन्सर कति आइदियो 32 आइदियो। ल यो दोस्रो मोडालिटीमा पनि तपाईँ क्लियर हुनुहुन्छ। अब म तपाईँलाई फेरि अर्को मोडालिटीमा लिएर गएँ। ल अब 6 नम्बरमा हेरौँ है, 6 नम्बरमा हेरौँ, 4 5। अब यहाँ मोडल क्वेसन बनाउँछु। अब 6 मा हेरौँ, ल 6 नम्बर, 6 नम्बर, 7 नम्बर, अब 8मा हेरौँ। त्यतापट्टि बोर्ड टल्कियो जस्तो लाग्यो। यसमा कतिवटा भइदियो? 5वटा भइदियो। हेर्नुहोस् है, 5 भइदियो। यसमा कतिवटा झ्यालको सङ्ख्या छ भन्दाखेरि 3वटा छ। 5 तिया 15। हेर्नुहोस् है, 5 तिया 15 भइदियो। स्पष्ट रूपमा हेर्नुहोस् न, यहाँ 5, यहाँ 5, यहाँ 5, 3वटा है, 3वटा देखिएको छ है, 3वटा देखिएको छ भनेपछि 5 इन्टु 3 5 कति भइदियो? 15 है, 15। यो एकले कति भइदियो? 15 एकले कति भइदियो? 16। यो एकले कति भइदियो? 17। एन्सर कति आइदियो? 17। यसको राइट एन्सर कति रहेछ? 17 रहेछ है। यसको राइट एन्सर कति हो? 17 है। एकजना साथी नयाँ आएन भन्नुभएको छ, हामी यसमा नयाँ विद्यार्थी पनि धेरै हुनुहुन्छ, त्यही भएर अब हामी क्वेसन्स गर्दै गएपछि नयाँ नयाँ क्वेसन्सहरू म गराउँछु है, आउँछ नआत्तिनुहोस् है। नयाँ नयाँ क्वेसन्सहरू, लेटेस्ट अपडेटेड क्वेसन्सहरू पनि मैले अहिले यसमा गराउँछु। ल अब 7मा हेरौँ। 7मा कतिवटा हुन्छ भन्दाखेरि यो झ्यालमा कतिवटा छ भन्दाखेरि 5वटा छ। 5, यो एकले 6, अर्को एकले कति भइदियो? 7। एन्सर कति आयो? 7 आइदियो। कन्फ्युजन नहुनुहोस्। हेर्नुहोस् है, यो एउटा झ्याल हो, यो झ्यालमा कतिवटा छ? 5वटा छ। हेर्न सक्नुहुन्छ यो 5वटा। फेरि डायगोनल लाइनले काटेको भनेर तपाईँ एसी र बिडीको हेर्नु होला, एसी विकर्ण र बिडी विकर्ण भनेर पढेको है। अनुसन्धान सहायकमा पनि यो पढ्नुपर्छ र भनेर भन्नुभएको छ। अनुसन्धान सहायकमा यो पढ्नुपर्छ, यो टपिक छ, तपाईँले हेर्न सक्नुहुन्छ।
है। अब यसमा हेर्नुहोस् है, अब यसमा तपाईँले यसमा कतिवटा भइदियो? 5वटा। यो एकले कतिवटा? 6वटा। अर्को एकले कतिवटा? 7वटा। भनेपछि एन्सर कति आइदियो? 7 आइदियो। एन्सर कति आइदियो? 7 आइदियो है। एन्सर कति आइदियो? 7 आइदियो। ल, यसलाई मेटाएँ। अब 8 नम्बरको क्वेसन्सलाई हेरौँ। 8 नम्बरमा के फरक छ त भन्ने कुरा पनि म सिकाउँछु तपाईँलाई। सर 7 कसरी भनेर भन्नुभएको छ, फेरि रिपिट भन्नुभएको छ। यस्तो हो नि त, चित्र यस्तो थियो, त्यहाँ हेरौँ। यहाँ कतिवटा छ भन्दा दुईवटा छ, दुईवटा। यहाँ कतिवटा थप्यो भन्दाखेरि 5वटा, 5 2 कति भन्दाखेरि 7। अलिक फास्ट पढ्नुपर्छ है पढ्दाखेरि। हेर्नुहोस् है, यो एउटा, यसले कतिवटा? दुईवटा। झ्यालमा कतिवटा हुन्छ? 5वटा। 5 एकले 6, एकले कति भइदियो? 7 भइदियो। एन्सर कति आइदियो भन्दाखेरि 7 आइदियो। ल, मैले यसलाई पनि मेटाएँ। अब क्वेसन नम्बर 8 को एक्जाम्पलतर्फ जाउँ हामी है। क्वेसन नम्बर 8 हेरौँ है त, के छ यसमा फरक। ल, यहाँ कतिवटा छ भन्दाखेरि यो एक्जाम्पलमा कतिवटा छ ल कमेन्ट गर्नुहोस् त। एक्जाम्पलमा 14 भन्नुहुन्छ। ल, 14 होइन नि त, पहिला ABCD यसमा कतिवटा? 5वटा। अब यहाँ MNOP यसमा पनि 5वटा हो, तर यो त कमन छ नि त है त। अब यो चित्रलाई सुरुमा 5, त्यसपछि एउटा फिगर चाहिँ कमन हुँदै गएको छ भने 5 4 9 भन्न पनि पाइयो। वा यसमा झ्यालको सङ्ख्या एउटा झ्यालमा 5 हुन्छ, दुईटा झ्यालको सङ्ख्या 5 दुना कति भइदियो? 10 भइदियो। कमन कतिवटा भन्दा एउटा भनेपछि 10 माइनस 1 9 भयो नि। एक्जाम्पल हो। बुझे कि बुझेन? अब कन्फ्युज भयो तपाईँ है, कन्फ्युज भयो, कन्फ्युज। यसमा हेरौँ, यसमा कति? 5, यो पनि कमन। अब यो झ्यालमा पनि 5 हुन्थ्यो, एउटा कमन भएपछि कति? 4। अब फेरि कति? 4। अब फेरि कति? 4। 4 त्यहाँ कति? 12। 12मा 5 कति भन्दा 17। एन्सर कति आइदियो भन्दाखेरि 17। ल, कन्फ्युज छैन भनेर भन्नुभएको छ। अब यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, ध्यान दिनुहोस्। एउटा झ्याल, दुईटा झ्याल, तिनवटा झ्याल, चारवटा झ्याल, 5 इन्टु 4 5 चौको कति भइदियो? 20। चारवटा झ्याल हुँदाखेरि कतिवटा कमन हुन्छ भन्दाखेरि तिनवटा कमन हुन्छ भनेपछि 20 माइनस 3 भनेपछि कति आइदियो भन्दा 17 आइदियो। 17 आयो यसरी भन्न पनि पाइयो। ल, यसमा 8 नम्बरकोमा केही तपाईँलाई कन्फ्युजन लागेको छ? सुरुको 5 त्यसपछि 4 4 थप्ने पाइयो है, पाइयो। त्यो गर्छ भने पाइयो। यहाँ कतिवटा झ्याल छ भन्दा चारवटा, 5 चौको 20, 20 माइनस 3 भने कति आइदियो भन्दा 17 आइदियो। के भन्छ भने भएको छ, ट्रायङ्गल पनि पढाइ हुन्छ। ल, अब यो 8 नम्बरसम्मलाई मैले मेटाएँ है त, 8 नम्बरसम्मलाई मेटाएँ। अब फेरि हामी 9 नम्बरबाट अगाडि बढ्छौँ। ल, लेख्न सक्नुहुन्छ 9 नम्बरबाट। ल, अब 9 नम्बरमा हेरौँ। यो क्वेसन्स पनि एक्जाममा सोधिसकेको प्रश्न हो।
5 इन्टु 5 को मेट्रिक्स बनाएको छु। यहाँ बिचमा केही झ्यालका आकारहरू थपिदिएको छु। ल, 9 नम्बर, 10 नम्बर, 54 हुँदैन। ल, ल, यो पनि गर्नुहोस्। 12 नम्बरमा हेरौँ। ल, कमेन्ट गर्नुहोस् है। कमेन्ट गर्नुहोस् है। 38 भन्नुभएको छ, 38 पनि गलत हो। 9 को 42 भनेर कमेन्ट गर्नुभएको छ जनक सुनारजी, हाम्रो दाङको साथी हुनुहुन्छ जस्तो लाग्यो, ठिक छ। 11को 49 भन्नुभएको छ, ठिक छ जनकजी। अरूहरू पनि कमेन्ट गर्नुहोस्। 9को 42 भन्नुभएको छ है। ल, अब ध्यान दिउँ है त। 9 नम्बर, 10, 11 र 12, म 12वटा गराउँछु। त्यसपछि फेरि यस्तै क्वेसन्सहरू कहाँनिर कन्फ्युजन हुन्छ त्यो कन्फ्युजन टाइपको क्वेसन्सहरू फेरि गराउँछु। अब तपाईँले ध्यान दिएर हेर्नुहोस् है त। पहिला यसलाई बुझौँ। 1 2 3 4, 1 2 3 4। हेरौँ है। पहिला यो ए बी सी डी हेर्नुहोस् है, एबिसिडी हेरौँ। यो 4 इन्टु 4 को मेट्रिक्समा रो र कोलम इक्वल भएपछि यसमा स्क्वायर कति हुन्छ भन्दा 30 हुन्छ। अझ 30 पनि कसरी हुन्छ भनेर यो पनि म बुझाइदिन्छु। 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर 1 + 4 + 9 + 16 गर्दाखेरि कति भइदियो भन्दा 30 भइदियो। 16 4 20, 9 1 10, 30, होइन? यो 30सम्म आइसकेपछि यो एक, यसले कति? 2। अब यो एउटा बन्छ नि त एक्स्ट्रा, हेर्नु त यहाँबाट, ल हेर्नु, तिनवटा बन्यो। यो चुच्चोमा तिनवटा बन्यो, यसमा तिनवटा बन्यो, 3 3 3 3, 3 चौको कति भइदियो? 12 भइदियो। 30 र 12 भने एन्सर कति आइदियो भन्दा 42 आइदियो। बुझ्यो कि बुझेन? हेर्नुहोस् है, अहिले 3 कसरी बन्छ? 1, यो 2, यो होल एकले 3 है। हेर्नुहोस् है, 1 2 होल एकले कति? 3, 1 2 होल एकले कति? 3। यो किन गरिएन भन्ने तपाईँको कन्फ्युजन होला। यो फर्मुलाभित्र आइसकेको छ, बाहिरको लाइनले कुनै पनि टच भएर नयाँ बन्दैन। ल, 9 नम्बरको क्वेसन्समा केही तपाईँको कन्फ्युजन छ? प्लिज कन्फ्युजन छ भने तपाईँले राख्न सक्नुहुन्छ। हेर है, 1 2 3 4, 1 2 3 4, 4 इन्टु 4 मेट्रिक्समा हेर्नुहोस् है, 4 इन्टु 4 मेट्रिक्समा कति हुन्छ भन्दा 30 हुन्छ। अब हाम्रो चित्रमा एक्स्ट्रा कता कताबाट बनेको छ त्यो तपाईँले खोज्नु पर्यो। यसमा हेरौँ, 30 यसरी गर्नुहुन्छ भने 31, 32, 33, 34, 70%ले 38 टिक लाएर आउनुहुन्छ। 38 गलत हो। हेर्नुहोस् है, 38 एकले 39, यो एकले 40, यो एकले 41, यो एकले 42 भन्नुभन्दा तपाईँले एउटा साइडमा ध्यान दिनुहोस्, एउटा साइडमा कतिवटा एक्स्ट्रा फिगर बन्छ? 3वटा। यस्ता कतिवटा साइडबाट बनेको देख्न सक्छौँ? 4वटा साइड। 3 चौको कति भइदियो? 12 भइदियो। 30 र 12 भने कति भइदियो भन्दाखेरि 42 भइदियो। एन्सर कति आइदियो? 42। ल, यसमा तपाईँको केही जिज्ञासा, तपाईँ केही कन्फ्युजनमा ओखो म अलमल्ल परे भन्ने जस्तो तपाईँलाई लागेको छैन होला भन्ने मैले यहाँबाट अपेक्षा राखेको छु। अब 10 नम्बरमा हेरौँ। 10 नम्बरमा केही पनि छैन। 1 2 3 4 5, 1 2 3 4 5, 5 इन्टु 5 को मेट्रिक्समा कति हुन्छ भन्दा 55 हुन्छ। 55 को मेट्रिक्समा 55 कसरी भन्दा दुईटा 5 छ, त्यही भएर 55 हुन्छ सर भन्थ्यो। यस्तो दिमाग लगायो भने क्वेसन सल्टिन्न। हेर्नुहोस् है, यो कसरी भएको? 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 5 को स्क्वायर कति आयो? 55 है। 55मा कतिवटा झ्याल छ भित्र? झ्याल कतिवटा छ भन्दा 4वटा छ। एउटा झ्यालमा 5 हुन्छ, 5 चौको 20 होइन? 55 र 20 भने कति आइदियो? 75। राइट एन्सर कति? 75। एनी कन्फ्युजन के छ? तपाईँले पढाएको अलिक छिटो भएको छ छैन होला? के छ ल कमेन्ट गर्नुहोस् त। साह्रै स्लो पढेर पनि हुँदैन है, तपाईँले अलिकति घरमा पनि हेर्नुपर्छ। ल फेरि भनिदिनु भनेर भन्नुभएको छ, अर्जुनजीले कमेन्ट गर्नुभएको छ, ध्यान दिनुहोस्। 1 2 3 4 5, 5 इन्टु 5 को मेट्रिक्समा कति भइदियो भन्दाखेरि ध्यान दिनुहोस् 55 भइदियो। त्यो पनि बुझ्नु भएको छ तपाईँ, राइट? कोही नयाँ विद्यार्थी बिस्तारै भनिदिनु भनेर भन्नुभएको छ। कति आइदियो? 55। एउटा झ्यालमा कति हुन्छ? 5, अर्को झ्यालमा 5 5 10, 5 15, 5ले कति भइदियो? 20। 55 प्लस 20 भने कति आइदियो भन्दाखेरि 75 आइदियो। हाम्रो एन्सर कति भइदियो? 75 भइदियो। ल यो 75 आएको बुझ्यो कि बुझेन? बुझिन भनेर भन्नुहुन्छ। ल एकचोटि फेरि हेरौँ। 1 2 3 4 5, 1 2 3 4 5, 5 इन्टु 5 को मेट्रिक्समा कति हुन्छ भन्दाखेरि 55 को सङ्ख्या कतिवटा छ? चारवटा छ। 55 र 20 एउटा झ्यालमा 5 भएपछि चारवटा पाँचको 20, 55 र 20 भनेको कति आइदियो? 75। ल अब यसमा 3 4 4 डाइरेक्ट 30 लेखेँ मैले, 30 यो एउटा झ्यालमा भन्दा 45 आइदियो। अब दुईवटा झ्यालहरू टच हुँदा एक्स्ट्रा फिगर कता कता छ त? अब हेरौँ। यो 45 हेर्नुहोस् है, यो रातो मार्करले कोरेको यसले कति भइदियो? एक्स्ट्रा हो कि होइन? 46। यो एकले कति? 47। यो एकले कति भन्दाखेरि 48। यो एकले कति भन्दा चारवटा, 45मा 4 जोड्नुहोस् कति भयो? 49। राइट। यो क्वेसन कस्तो लाग्यो? ध्यान दिनुहोस् फेरि एकपटक। 1 2 3 4 4, 1 2 3 4 4 है। 4 इन्टु 4 को मेट्रिक्समा कति भइदियो? 30 भइदियो। एउटा झ्याल, दुईटा झ्याल, तिनटा झ्याल, 5 3 एन्सर कति आइदियो? 11 आयो। ल मैले 12वटा क्वेसन्समा तपाईँको जिज्ञासा, तपाईँ यहाँनिर कन्फ्युजन भए जस्तो आज त हामी जुमबाट मात्रै पढ्ने हो। जुमबाट पढ्दाखेरि तपाईँलाई बोल्ने अप्सन पनि हुन्छ, तपाईँले माइक अन गर्ने, बोल्ने। यहाँनिर जे कुरा सिकाउँछु त्यो कुराहरू तपाईँले आफ्नो जुन एउटा पुस्तक छ त्यो पुस्तकबाट पनि तपाईँले सल्भ गर्नु पर्यो, विभिन्न वेबसाइटबाट गर्नु पर्यो, विभिन्न तहमा सोधेका पुराना प्रश्नहरू पनि तपाईँले त्यसको सल्युसन पनि गर्नु पर्यो। एकजना साथीले त्यो 4 जोडेको नबुझ्नु भएको रहेछ, एकचोटि उहाँलाई मैले फेरि सम्झाएँ। 1 2 3 4 1 2 3 4 4 इन्टु 4 को मेट्रिक्समा कति भइदियो? 30। एउटा झ्यालमा 5 5 5 5 त्यहाँ 15 होइन, 5 त्यहाँ कति भइदियो? 15। 30 र 15 भनेको 45, यताको एकले 46, यसले 47, यसले 48, यसले 49। केही पनि छैन, छ त्यस्तो केही पनि छैन। ल यो 12वटालाई मैले मेटाएँ। एकजना साथीले मेरो 3 बजेको क्लास छुटेको छ भनेर भन्नुभएको छ। अब यो छुटेको भनेको यो तपाईँले कस्तो भन्दाखेरि अब छुटाउनु भएन, अब छुट्यो भने पनि रिभाइज त हुन्छ, नहुने होइन, अलिकति टाइम लाग्छ।
कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट गर्नुहोस्। 13को 25 भन्नुभएको छ, 25 होइन नि, 13को 14। ल यसमा हेरौँ, पहिला यो चित्रमा हेरौँ, ए बी सी डी कति भइदियो भन्दाखेरि यसमा 5, यो 5ले कति भइदियो, 5 5 10 भइदियो, यसले 11, यो एकले कति 12, यताको साइडको एकले कति 13, अर्को एकले कति 14। ल 14 हेर्नुहोस् है, 14 हेर्नुहोस् है, एक यसरी गर्छ भने पाइन्छ, 2 3 4 5 6वटा बक्सा, यो होल एकले 7, यताको यो झ्यालले 7 5 12, साइडको एकले 13, अर्को एकले कति 14। ल यो 14 बुझ्यो कि बुझेन प्लिज? 13 नम्बरको क्वेसन्सको एन्सर कति आयो? 14। अब यसमा रो र कोलम जोड्दा फेरि कति भनेर त क्वेसनले भन्छ। ल 1 2 1 2 3 को मेट्रिक्स भने 3 दुना 6, 2 1 2 6 2 कति भइदियो 8 भइदियो। ल बुझेन कसरी भनेर भन्नुभएको छ अर्जुन शाहजीले। यता हेर्नुहोस्, यो भित्र कतिवटा, यो झ्यालमा 5, अर्को साइडको झ्यालले 5, 5 5 कति भइदियो 10, यो एकले 11, यसले 12, यो एकले 13, अर्को एकले कति 14। एन्सर कति आइदियो 14। एन्सर कति आइदियो 14 है। ल यसमा हेरौँ, ABCD 1 2 3 4 1 2 3 4, 4 इन्टु 4 को मेट्रिक्समा कति भइदियो 30, 31 32 33, यहाँ तिनवटा 33 है। हो योगेश लामाजीले पनि 33, कहाँ तपाईँले 33 टिक गरेको, तपाईँलाई मैले चिन्छु। 33, एकले कति 34, यो कसले गर्छ, यो एकले कति 35, अनि 3 भएपछि त पनि 3 हुँदैन, 35 एकले 36, यो कसले गर्छ यो एउटा। एन्सर कति आइदियो 36। यस्तै क्वेसनमा हो मान्छे चिप्लिने, झुकिन्छ झुकिन्छ यस्तो क्वेसनमा। हेर्ने योसम्म 30, यो एउटा, यो दुईटा, यसले तिनवटा भइदियो, 30 3 33, यो एकले 34, 2 इन्टु 2 को 34, फेरि 2 इन्टु 2 कोले कति भइदियो 34 एकले कति भइदियो 35, ए ध्यान दिनुहोस् है 35, यो अर्को एकले कति भइदियो 36, एन्सर कति आइदियो 36, एन्सर कति आइदियो रे 36, राइट। एकजना साथीले बुझेन भन्नुभएको छ, यहाँ हेर्नुहोस्, ए त्यो जुममा नाम लेख्दा फेरि डोनाल्ड ट्रम्प लेख्ने होइन कि, आफ्नो नाम लेख्ने हो। कहाँ डोनाल्ड ट्रम्प लेखेको त? 1 2 3 4 1 2 3 4, 4 इन्टु 4 को मेट्रिक्समा कति भइदियो 30 भइदियो। यो एकले 31, यो एकले 32, यो एकले 33, यो तिनवटा, ठिक छ 33। यहाँबाट हेर्नु न 2 इन्टु 2 बन्दैन, 33 एकले 34, यो एकले 35, अब फेरि 3 इन्टु 3 कोले कति भइदियो 36, 30वटा भइहाल्यो, 6वटा एक्स्ट्रा बन्छ, 30 कति भइदियो 36। आफ्नो नाम पुरा लेख्ने हो के, तपाईँले मुम्बई, दिल्ली, काठमाडौँ त्यस्तो लेख्नुहुन्छ अनि कहाँबाट कसले सोधे थाहा नै हुँदैन के। अब अझ लिङ्कै आउने, कमसेकम आफ्नो त्यो नाम त लेख्नु पर्यो नि। ल यसमा 1 2 3 4 5, 5वटा बक्सा, ठिक छ। महेश्वर झाजीले गरेको, सरले गर्दा आए जस्तो हुन्छ, आफै गर्दा त भुलिन्छ भनेको छ, क्लास लिइसकेपछि भुलिँदैन है। 1 2 3 4 5, 5 भइदियो, यो झ्यालमा फेरि 5, 5 प्लस 5 भने कति भइदियो 10 भइदियो। एन्सर कति आइदियो 10 आइदियो। ओके, यहाँसम्म तपाईँहरू केही कन्फ्युजन हुनुहुन्न होला। आज हामीले थोरै 16वटा क्वेसन्सहरू पढ्यौँ र अब तपाईँलाई केही 14 नम्बरको भन्नुभएको छ। 14 नम्बरमा रो र कोलम गर्दा 1 2 1 2 3 3 दुना 6 2 1 2 8 भयो होइन है। कृष्ण रोकाजीले लास्टको भन्नुभएको छ 1 2 3 4 5, 5वटा कृष्णजी, अर्को फेरि 5 5 5 कति भइदियो 10 भइदियो। ल तपाईँहरूलाई क्लास सम्बन्धी केही जानकारी दिन सधैँ हुन्छ भन्नुभएको छ। क्लासहरू अब रेगुलर नै भइरहेको छ, आज फेसबुकबाट पनि भएको छ। यो सम्बन्धी तपाईँलाई जानकारी दिन हामीसँग विवश सर जोडिनु भएको छ। सर, विवश सर।
हजुर सर, हजुर।
सुनिरहनु भएको छ?
एकदम सर, एकदम सुनिरहेको छु सर।
ल साथीहरूले केही जानकारी दिउँ है त।
ठिक छ, सम्पूर्णलाई नमस्ते। र हाम्रो सदा जस्तै अब आजबाट चाहिँ हाम्रो नयाँ कक्षा सञ्चालन भइरहेछ, आइक्यू सम्बन्धी विशेष कक्षा विकास सरले लिनुहुन्छ जुन कक्षा चाहिँ। र आइक्यू सम्बन्धी तपाईँको जुन राष्ट्रिय अनुसन्धान, त्यस पछाडि अनुसन्धानको सहायक अधिकृत, त्यस पछाडि यो अधिकृत क्याडेट, नासु खरिदारदेखि लिएर सम्पूर्ण यो लोकसेवाका सम्पूर्ण र सुरक्षा निकायतिरका सम्पूर्ण कक्षा सम्पूर्ण विधाका चाहिँ आइक्यू क्वेसनहरू चाहिँ लगभग लगभग 50 देखि 60% चाहिँ मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि केही समय चाहिँ हामी सम्पूर्ण विधाका लोकसेवाका विधाका विद्यार्थीहरू एकै ठाउँमा बसेर कक्षा लिन्छौँ, मिल्दोजुल्दो कक्षाहरू चाहिँ। त्यस लगतै चाहिँ हामीले जुन अनुसन्धान अधिकृतले पढ्नुपर्ने छुट्टै खालका च्याप्टरहरू, नासुले पढ्नुपर्ने छुट्टै खालका च्याप्टरदेखि लिएर सम्पूर्ण विद्यार्थीहरूलाई छुट्याएर छुट्टा छुट्टै कक्षाहरू सञ्चालन गर्छौँ। अलि पछि चाहिँ अहिले चाहिँ हामीले 5 बजेबाट 6:30 बजेसम्म 1 घन्टा 30 मिनट चाहिँ तपाईँहरूलाई कक्षा दिन्छौँ हरेक दिन। र हामीले फेसबुकमा पनि राखेका छौँ, तपाईँलाई अनलाइन कक्षा लिन चाहनुहुने विद्यार्थीहरूको लागि चाहिँ फेसबुकमा हामीले नम्बर राखेका छौँ र नम्बरमा फोन गरेर तपाईँले सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ र आफ्नो इमेल आइडी, फोन नम्बरहरू चाहिँ हामीलाई चाहिँ यहाँ सेन्ड गरेर चाहिँ यहाँ नाम टिपाउन सक्नुहुन्छ। नामसहित आफूले के पढ्ने हो, नासु हो कि खरिदार हो कि अनि नेपाल आर्मी पुलिस केतिर हो तपाईँले पढ्न पर्ने, त्यो सम्पूर्ण कुराहरू हामीलाई टिपाइसकेपछि हामीले त्यही अनुसार तपाईँहरूको यहाँ रेकर्ड राख्छौँ र पछि एक्स्ट्रा क्लासहरूको लागि तपाईँहरूलाई खबर गराउँछौँ। र अहिले चाहिँ हामी एकै ठाउँमा बसेर चाहिँ कक्षा लिन्छौँ र सम्पूर्ण जानकारीको लागि चाहिँ मैले त्यहाँ च्याटमा नम्बर पनि लेखेको छु एउटा। त्यहाँ दिएको नम्बरमा चाहिँ तपाईँहरूले कल गर्नुहोला। र अरू साथीहरूलाई केही जिज्ञासा भए चाहिँ भन्न सक्नुहुन्छ है। सधैँ यही आइडी हुँदैन, सधैँ फरक हुन्छ आइडी चाहिँ, तपाईँको आइडी पासवर्डहरू चाहिँ फरक हुन्छ र तपाईँहरूले यहाँ रेकर्ड दिइसकेपछि चाहिँ हामीले तपाईँहरूलाई म्यासेज गरेर, टेक्स्ट म्यासेज गरेर हरेक दिन आइडी पासवर्ड पठाइदिन्छौँ। र अहिले तपाईँको आइक्यूको मात्र कक्षा लिनुहुन्छ भने चाहिँ फी 1500 रुपियाँ मात्र पर्छ है। आइक्यू जिके दुइटैको लिनुहुन्छ भने चाहिँ फी 2000 मात्र पर्छ। अहिले आइक्यूको मात्र लिनुहुन्छ भने चाहिँ 1500 मात्र पर्छ। अहिले जुनको लिए पनि 1500 पर्ने भयो तपाईँहरूलाई। पढाएको के कस्तो छ, बुझ्नु भएको छ कि छैन, यसो जानकारी दिनु होला। तपाईँहरूलाई पढाउने विकास सरले हो आइक्यू सम्बन्धी चाहिँ। क्याडेटको पनि हुन्छ, क्याडेटको तपाईँको जिके पुरै हुन्छ, सेना सम्बन्धी पनि विशेष कक्षाहरू हुँदैछ। अहिले चाहिँ आइक्यू जिके यो सेना सम्बन्धी चाहिँ हाम्रो सेना अथवा प्रहरी सम्बन्धी चाहिँ आइक्यू जिके इङ्ग्लिस नेपाली कक्षाहरू सञ्चालन भइरहेछन्। क्याडेटको सेना सम्बन्धी चाहिँ हाम्रो सन्तोष खड्का सरले हेर्नुहुन्छ र अर्को चाहिँ दिल्ली रमन भण्डारी, सबिन घिमिरे सरहरूले हेर्नुहुन्छ जिके सम्बन्धी चाहिँ।
सर यो खरिदारको लागि कसरी हो सर फिसहरू?
खरिदारको लागि तपाईँको आइक्यू र जिकेको 2000 मात्र पर्छ। फर्स्ट पेपर मात्र पढाउँछौँ अहिले हामीले, त्यसको चाहिँ तपाईँको 2000 मात्र पर्छ।
यो इन्सपेक्टरको सर?
इन्सपेक्टरको तपाईँको अहिले आइक्यू र जिके मात्र गर्नुहुन्छ भने 2000 पर्ने भयो तपाईँको। अनि अरू इङ्ग्लिसको क्लासहरू पनि सुरु हुँदैछ इन्सपेक्टरहरूको, इङ्ग्लिस नेपालीहरूको गरेर तपाईँको प्रत्येक विषयको थप 1000 हुँदै जान्छ है।
सर, यो अनुसन्धान सहायक
कहिले हुन्छ?
अनुसन्धान सहायक पनि त्यही नै हो, तपाईँको फर्स्ट र सेकेन्ड पेपर गरेर 2000 पर्छ। फर्स्ट र सेकेन्ड भन्दा पनि
कहिलेबाट क्लास स्टार्ट भइरहेछ जस्तो?
यो आजैबाट सुरु भएको कक्षा हो।
अनि यो आजको सुरु फेरि रिपिट
छुट्याएर भनेको सर।
छुट्याएर चाहिँ अलि पछिबाट हुन्छ क्लासहरू।
सर, अहिले जिके चाहिँ भइरहेछ कि छैन यो अनुसन्धान सहायकको?
जिके अब 1-2 दिनमा सुरु हुँदैछ, 2 दिन पछाडि सुरु हुन्छ जिके चाहिँ।
कति बजे हुन्छ सर?
सर, क्याडेटको जिके चाहिँ कहिले सुरु भइरहेको र आजभोलि चलिरहेछ?
क्याडेटको पनि 2 अथवा 3 दिन पछाडि सुरु हुन्छ क्याडेटको यो।
सर, अनुसन्धान सहायकको जिके हुन्छ र सर?
अनुसन्धान सहायकको जिकेमा तपाईँको टिक लाउने खालको हुँदैन कि तपाईँको लेख्न पर्ने खालको हुन्छ।
ओ, त्यो थर्ड सेकेन्ड पेपरमा सर।
हजुर हजुर हो।
सर सुन्नु न, टोटल होइन अनुसन्धान सहायकको फी कति लाग्छ टोटल सबै गरेको?
अहिले चाहिँ हामीले तपाईँको अनुसन्धान सहायकको चाहिँ जुन संविधानको पाटो बाहेक अरू सबै पढेको चाहिँ तपाईँको फी 4000 लाग्छ।
Hello sir, hello
पनि सर।
हजुर हजुर भन्नुहोस् त।
क्याडेटको टोटल।
क्याडेटको भन्नुभयो?
हजुर, क्याडेटको टोटल फी।
क्याडेटको टोटल फी 6000 लाग्छ।
Excuse me sir.
हजुर हजुर।
सर, हाम्रो अहिले भ्याकेन्सी के को छ? अहिले केहीको छैन भ्याकेन्सी?
अहिले अब आजबाट तपाईँको राष्ट्रिय अनुसन्धानको भ्याकेन्सी सकियो के अरे, डबल दस्तुर थियो, आजबाट सकियो।
ए सर सुन्न, त्यो कस्तो प्लस टूबाट कि ब्याचलर थियो त्यो?
त्यो एसएलसी पनि थियो, प्लस टू पनि थियो, त्यस पछाडि ब्याचलर पनि थियो त्यो चाहिँ।
Hello sir.
हजुर भन्नुहोस्।
आज भर्न पाइँदैन अब?
ब्याङ्किङको क्लासहरू हुन्छन् कि नै?
ब्याङ्किङको अहिले सुरु भएको छैन क्लासहरू, अनलाइन क्लास चाहिँ सुरु भएको छैन।
अनि कतिखेर हुन्छ?
Hello sir.
हजुर भन्नुहोस् त।
सर यो अनि 6 बजे क्लास भइदिए बेस्ट हुन्थ्यो कि, अलि टाइम चाहिँ म्यानेज हुन्थ्यो पछाडितिर।
ए अहिले चाहिँ हामीले यो लगभग 5:15 बजेबाट सुरु गर्छौँ हामीले चाहिँ हरेक दिन कक्षा होइन, 1 घन्टा 30 मिनट।
5:30 या 6 बजे गर्दा अझै बेस्ट हुन्छ सर, सबै समेटिने हुन्छ। अब त्यो अफिस भएकाहरू सबैहरूले पनि त्यहाँ समेटिन्छ कि सर।
ए ठिक छ ठिक छ, हामी एकचोटि।
हाम्रो आइक्यू क्लास कहिलेदेखि सुरु भएको हो यो?
यो आजैबाट सुरु भएको आइक्यू क्लास हो, भोलिबाट कन्टिन्यू नै जान्छ यो क्लास चाहिँ।
हेलो,
यसलाई ग्रुपिङ गरेर सबैलाई यो सुझाव समेटेर त्यो 6 बजे गराउनु सर। हजुर यसो राम्रो होला हजुर।
के छ, सबैलाई 6 बजेबाट मिल्छ? एकचोटि च्याट गरौँ त।
6बाट फेरि कोही कोहीको गाह्रै छ हौ।
के छ, 5:30 बजेबाट मिल्ने कोही छ? 5:30 बजेबाट सबैलाई मिल्छ?
मिल्छ सर, सबैको टाइम हेर्ने, टाइम अनुसार गर्ने हो भने त हामीलाई त बिहान गरे पनि हुन्छ त सर, त्यो जो टाइम
बरु बिहान गरे चाहिँ हुनेको के सर खास?
हुन्छ सर, बिहान गरे चाहिँ बरु सबैको हुन्छ सर, बिहान गरौँ हजुर।
ठिक हुन्छ।
तँलाई के भयो भाइ?
बिहान 7-8 बजे ठिक होला।
के छ ल लेख्नुहोस् त, लेख्नुहोस् एकचोटि, 5:30बाट ठिक हुन्छ कि हुँदैन?
क्लास बिहान गरौँ सर, बेलुकातिर
यस्तो छ, धेरै साथीहरूको चाहिँ बिहानमा कलेजको पनि यो क्लास हुने भएको कारणले गर्दाखेरि बेलुका चाहिँ ठिक भने भएर हामीले बेलुकै सुरु गरे हो। 5:30बाट सुरु गर्छौँ, हुन्छ कि हुँदैन साथीहरू? एकचोटि च्याट गर्नु होला एकचोटि।
हुन्छ सर, 5:30बाट
5-6 बजे, 5:30 हुन्छ सर।
बेलुका बरु 7 बजीतिरबाट गर्दा हुन्छ कि खाना खानु, फेरि अनि ठ्याक्कै 6 बजेतिरबाट अनि खाना पकाउनु पर्ला, कोहीले खाना खानु पर्ला, अब टाइमै मिल्दैन नि 5:30 बजेबाट।
ल सर।
सर
7 बजेबाट गर्दा ठिक हुन्छ कि त 7 कि त 8।
ग्रुप डिभाइड हुन्छ कि नै सर?
सर
ग्रुप डिभाइड हुन्छ, पछि चाहिँ ग्रुप डिभाइड हुन्छ।
सर यस्तो गर्नु कि अब
डिस्टर्ब होला जस्तो भयो कि
4 बजे एकदम राम्रो छ टाइम।
ठिक ठिक, भोलिबाट तपाईँको 5:30 बजेबाट सुरु गरौँ न त भोलिबाट क्लास। तपाईँहरूले एकचोटि सम्पर्क गर्नु होला मलाई, तपाईँहरूको डिटेल टिपाउनु होला, त्यस पछाडि सम्पूर्ण जानकारीहरू गराउँछु मैले।
हुन्छ सर, एकदम सर। 5:30 पनि अलिक गाह्रै छ हौ सर, सबैलाई मिल्दै मिल्दैन 5:30।
होइन, अब सबैलाई मिलाउन खोजेर त भएन नि, कोहीको 5:30 बजे मिल्दैन,
त्यही भएर यही टाइम ठिक छ क्या, यही टाइम 5 बजेबाट गरौँ।
यो चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम सुनौलो अवसर हो।
यो चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम सुनौलो अवसर हो। यतिखेर तपाईँहरूले टाइम मिलाएर एकदम म्यानेज गरेर पढ्नुभयो भने एकदम राम्रो हुन्छ। एकदम मेहनत गर्ने, यहाँ क्लास पनि लिने है, त्यही अनुसार मेहनत गर्ने तपाईँहरूलाई चाहिने।
हेलो सर, क्लास टाइम चाहिँ कति हुन्छ?
सुन्नु न सर।
सर बिचमा मैले सानो राखेको हजुर सर। अनि यो अफिस जानेहरूको 5 बजी ठ्याक्कै अफिस बन्द हुन्छ, अनि 5:30 ठिकै त हो नि सर? सबैलाई यसरी कन्भिन्स गर्नु पर्यो नि त।
एकदम
एकदम 5:30 बजे ठिक छ, त्यही त
एकदम 5:30
कति हुन्छ सर? कति टाइमदेखि क्लास सक्छ सर?
त्यही गरौँ न।
सर सुन्नु न।
हजुर भन्नुहोस् त।
त्यो के अनुसन्धान सहायकको अनि संविधानको पाठ चाहिँ किन नपढाउनु भएको?
यो संविधानको पाठो चाहिँ त्यो पढाउँदा पढाउँदै लकडाउन खुल्यो भने अनि त्यसपछि हामीले वहीँ अफिसबाटै सञ्चालन गर्ने कि भनेर हो कि खास चाहिँ पछि हुन्छ हुन चाहिँ, यो चाहिँ खास चाहिँ अलिक पछि हुन्छ, लास्टमा हुन्छ भनेर खास।
ए अनि त्यो पनि पढ्नु पर्यो भने 4000 मा त पैसा फेरि थप्नु पर्ला नि होइन सर?
हजुर हजुर भन्नुहोस् त।
अनि त्यो फेरि संविधान पनि पढ्नु पर्यो भने 4000 प्लस गर्नु पर्ला नि त फी होइन सर?
त्यो फी थप गर्नुपर्छ अलिकति।
ए
पछि अहिले पढाउने सरहरू चाहिँ सबै बाहिर बाहिर हुनुभएको कारणले गर्दाखेरि अलिकति यो संविधानको क्लास चाहिँ अलिक पछि नै गरौँ भनेर खास।
सुतिरह होला नि त।
ठिक छ ल, अब छुटौँ। तपाईँहरू सम्पर्क गर्नु होला है, पेजमा पनि नम्बर राखिदिएका छौँ हामीले, एकचोटि सम्पर्क गरेर
मात्र जिज्ञासा रह्यो।
हजुर
सर, यो ब्याङ्किङको क्लास कहिलेदेखि हुन्छ?
ब्याङ्किङको त अहिले अनलाइन क्लासहरू सुरु गरेका छैनौँ हामीले, सबै सुरक्षा निकाय त्यस पछाडि यो लोकसेवा आयोग नासु खरिदातिरको मात्र सुरु गरिरहेका छौँ।
सुजन ब्यालकोटी के, सुजन ब्यालकोटी, बयलकोटी हो कि?
अहिले असैको क्लास भइरहेछ कि छैन सर?
भइरहेछ भइरहेछ।
यो हामी इन्स्टिच्युटमा पहिला पढ्दै गरेको स्टुडेन्ट हो सर होइन?
हजुर हजुर।
अनि हामीले यो असै र अनुसन्धान असै र यो सहायक अनुसन्धानमा क्लास लिन पाउँछ कि पाउँदैन सर?
हुँदैन, यसो बोल्दैन।
पाउँछ पाउँछ, एकचोटि मलाई कन्ट्याक्ट गर्नु होला नि।
ए हस् हुन्छ सर।
सम्पूर्ण साथीहरूले एकचोटि कन्ट्याक्ट गर्नु होला, कन्ट्याक्ट गरेर आफ्नो डिटेल टिपाउनुहोस्, त्यस पछाडि तपाईँहरूलाई चाहिँ जुम आइडी पासवर्डहरू तपाईँकै जुन डिटेलमै आउँछ है।
हस् सर।
एकचोटि भर्ना गरिसकेपछि कति टाइमसम्म पढ्न सकिन्छ सर? कोर्स कम्प्लिट पछि सकिने हो कि कस्तो?
कोर्स कम्प्लिट गर्छौँ अनि त्यस पछाडि तपाईँले कुनै दिन बिरामी भएर कुनै दिन आउन नसकेर क्लास लिन नसकेर छुटेको भिडियोहरू चाहिँ हामीले तपाईँको इमेलमा चाहिँ उपलब्ध गराउँछौँ।
सर
हजुर भन्नुहोस् त।
सुन्नु न, म अब होइन टोटल अब नयाँ विद्यार्थी हो, उसको चाहिँ के अरे अनुसन्धान सहायकको होइन, अब मैले पैसा चाहिँ कसरी पे गर्ने र अब अनलाइन क्लास कसरी लिने भन्ने कुरा क्या।
ए हुन्छ, मलाई एकचोटि कल गर्नुहोस् तपाईँले, अनि म तपाईँलाई कसरी गर्दा सहज हुन्छ त्यही अनुसार भन्छु नि त।
ए हस्
सर, अनुसन्धान सहायक सूचकको फी कति हो?
सहायक सूचकको होला?
हजुर।
सहायक सूचकको त टोटल 3000 मात्र हो त्यसको चाहिँ।
त्यसमा चाहिँ कोर्स कम्प्लिट सबै हुन्छ है सर?
कोर्स कम्प्लिट हजुर।
पछि रिभिजन पनि हुन्छ सर हाम्रो, छिटो सक्यो भने?
रिभिजन
सर अनि यो मेटेरियलहरू कसरी लिने होला हामीले?
मेटेरियलहरू चाहिँ त त्यही भएर तपाईँको इमेल आइडीहरू अनि त्यस पछाडि फोन नम्बरहरू सबै पठाउनु भयो भने हामीले तपाईँहरूलाई इमेलमा पठाइदिन्छौँ कि त्यो पिडिएफ फाइल चाहिँ, नोटहरू चाहिँ।
सर अनि हामीले यो सुन्नु न, अनुसन्धान सहायकको होइन बुक किन्दाखेरि कुनको बुक किन्दा राम्रो होला सर?
अनुसन्धान सहायकको चाहिँ यो हाम्रो के अरे चिरन कोइराला भन्ने सरहरूको निस्किएको छ, त्यो पनि राम्रो छ एकदम।
त्यो चारजना राइटरले लेख्नु भएको
सर? ज्ञान चारवटा राइटरले लेखेको सर हो त्यही हो?
हजुर हजुर हो हो।
यो ज्ञानेश्वर भट्टराई, किरण
आशिष पब्लिकेसनको हो, आशिष पब्लिकेसन भन्नेबाट छ यो, त्यहाँ त्यो किन्दा राम्रो हुन्छ।
ए हजुर हजुर, आशिष बुक हाउस भन्ने होला।
ल ठिक छ साथीहरू, अहिले छुटौँ है त। त्यसो भने ल कन्ट्याक्ट गर्नु होला, नम्बर तपाईँहरूलाई थाहा छँदैछ, त्यसमा कन्ट्याक्ट गरेर आफ्नो सम्पूर्ण डिटेलहरू टिपाउनु होला है त।
Okay sir, okay okay.
के आज
सर?
हजुर हजुर।
छुट्ने मन लागेको छैन सर।
ल हुन्छ, छुटौँ है त।
मेरो घर चाहिँ सुदूरपश्चिम हो सर। म आजभोलि क्लास गएको।